हेलो गाइज, आज हामी श्रीनगरदेखि दाङ जाँदैछौँ र हाम्रो यो भटभटे हाम्रो दाइको। हेलो आज हाम्रो यात्रा चाहिँ एकदमै आरामदायक हुन्छ कि कस्तो हुन्छ होइन।
हेलो गाइस,
आज हामी दाङ जाँदैछौँ भ्रमणको लागि, खास गरी स्पेसल हाम्रो दाइ हुनुहुन्छ अन्त बाइक घुमाउन सर लगाएर। यति बेला चाहिँ हामी सल्यानको श्रीनगरमा छौँ। अब रमाइलो भन्ने हो भने आज जस्तै हुन्छ। ल ल जाउँ दाइ, गाडी हान्दैला फेरि। हाम्रो श्रीनगरदेखि कहाँ गरे? ल
दाङको तुलसीपुर बेलपात।
हाम्रो श्रीनगरदेखि दाङ, तुलसीपुर, घोराही कहाँ कहाँसम्म घुमिन्छ आज जस्तै लगाएर घुमिदिने कुरा आउँछ होइन। यति बेला हामी सर लगाएर दाइले चाहिँ यतापट्टि बाइक चलाउँदै हुनुहुन्छ र म यतापट्टि मस्तसँग बसेर भिडियो पुरा क्याच गर्छु। हामी कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ होइन, के खानेछौँ होइन, के ल्याउन जान लागेका छौँ, विशेष त हामीलाई के रहर लागेको छ दाङमा जाने, तुलसीपुरमा जाने होइन, कहाँ कहाँ घुम्न सकिन्छ। ल है, हाम्रो श्रीनगरको यात्रा आयो। अब बिच बाटोतिर अलि केही भ्यूहरू देखाउँला, राम्रो भ्यू छ भने। ओके, बाटोमा अलिकति पेट्रोल पम्पमा तेल नपाइएर तेलको समस्या परेर चाहिँ तेल हालिराखेको है बाटोमा।
जाने हो।
रोकौँला है एकछिन यहाँ। यो छत्रेश्वरी गाउँपालिका है गाइज। यति बेला हामी छत्रेश्वरी गाउँपालिकामा आएका छौँ। एकछिन गाडी रोकौँ न, आराम पनि गरौँला। समथिङ हामी 15-20 मिनट जति हिँड्यौँ है। यो मूर्ति शिवजीको मूर्ति टक्क लगाएर दर्शन त गर्नुहुन्छ नि।
ल हजुर, ल गर्छु हजुर, गर्छु मैले।
ल यहाँ चाहिँ अब शुभ यात्रामा होइन, हल्का शिवजीलाई पनि
जय शम्भु, जय शिवजी, हर हर महादेव, जय जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।
जानुहोस्, दर्शन गर्नुहोस्। ल यहाँ चाहिँ बाटोमा टक्क लगाएर यहाँ चाहिँ बाटोमा चाहिँ एकदम दामी होइन शिवजीको मूर्ति रहेछ। यहाँनिर चाहिँ हामीले पनि अब सबैले मान्नुहुन्छ शिवजीलाई होइन, नेपालमा नमान्ने प्रायः कोही हुनुहुन्न होला।
सबले हामी सबले भन्छौँ
र हामी चाहिँ शुभ यात्रामा लागिरहेका छौँ, सधैँ शिवजीको आशीर्वाद हामीलाई रहोस् होइन।
शिवजीलाई दाहिने पारेका छौँ हामीले आज।
हो, शिवजीलाई दाहिने पारेर हामी हिँडेका छौँ। बाटोमा आउँदाखेरि तपाईँहरू बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने यहाँ रोकेर दर्शन गर्न सक्नुहुन्छ शिवजीलाई होइन, किनकि अब हिन्दू भनिसकेपछि अब सबैले मान्नै पर्छ। र अब हामी यहाँको यात्रा सुरु गरौँ है। यहाँ दुई चारवटा फोटोसोटो पनि खिच्यौँ हामीले। ल स्टार्ट गर्नुहोस् गाइज।
ल अब हामी चाहिँ लाग्यो अब।
ल
ल गाइस,
ल जाउँ, हाम्रो यात्रा सुरु भयो। अब अगाडि शङ्खमूल छ, शङ्खमूल केही रोकिनेछौँ।
भित्र पस्ने हो र।
ल गाइज, यति बेला हामी शङ्खमूलनेर आएका छौँ। राप्ती राजमार्गमा पर्छ होइन यो छत्रेश्वरी गाउँपालिका। पर्यटक स्थल भने पनि धार्मिक स्थल भने पनि हामी यहाँ एकैछिन इन्ट्री गर्नेछौँ, त्यसपछि हाम्रो यात्रा सुरु हुनेछ। यहाँको बारेमा विशेष त एकछिनपछि हाम्रो दाइलाई सोध्नेछु म। र यहाँ मैले चाहिँ विशेष त पहिला एउटा भिडियो बनाएको थिएँ, धेरै माया गरिदिनु भएको थियो, ठुलै बडा उठाउनै नसकिने शङ्ख भनेको थिएँ म, त्यो शङ्ख पनि देखाउनेछु। हो कि होइन दाइ?
हो
यहाँको बारेमा विशेष त केही दुई चार शब्द बोलिदिनुहोस् त दाइ।
अब यहाँको बारेमा अब धार्मिक स्थल पनि हो, एउटा पर्यटकीय क्षेत्र पनि हो।
हजुर,
सबैजना हामीहरू चाहिँ यहाँ आउनु होला। अहिले चाहिँ नयाँ मूर्ति बनेको थियो यो हेर्नु,
यो चाहिँ नयाँ बनाएको छ है गाइज। म चाहिँ पछिल्लो भिडियोमा आएको बेला चाहिँ यो अब्जर्भ गरेको थिइनँ, ठ्याक्कै मैले कताबाट आयो भनेको थिएँ, तर यहाँ चाहिँ कृष्ण, राधा कृष्ण, ओके, नयाँ मूर्ति दुईवटा थपिएको रहेछ, राधा कृष्ण एकदम बन्दैछ अझै पनि।
राधाकृष्ण
र यतापट्टि विशेष गरी हेर्ने हो भने सबभन्दा चाहिँ यहाँको पर्यटक स्थलमा, धार्मिक स्थलमा भन्ने हो भने यो शङ्खमूल भनेर यसलाई चाहिँ भनिन्छ होइन दाइ, शङ्खमूल।
ठुलो छ। हो
गाइज यति ठुलो शङ्ख छ, यति ठुलो शङ्ख छ, मैले विशेष त पछिल्लो भिडियोमा पनि भनिसकेको छु। र टक्क लगाएर अब जाँदाखेरि बाटैमा पर्छ होइन यो छत्रेश्वरी गाउँपालिकामा, गाउँपालिका है यो
गाउँपालिका।
छत्रेश्वरी गाउँपालिकामा बाटैमा पर्छ, त्यही भएर यहाँ चाहिँ स्वाट्ट लगाएर यदि जाँदै हुनुहुन्छ भने पस्न सक्नुहुन्छ होइन। र यतापट्टि शिवजीको मूर्ति छ, शिवजी पार्वती। ल जाउँ दाइ।
उता चाहिँ शिवले पार्वतीलाई चाहिँ काखमा हालेको पनि देखाउँछ है।
ल यहाँ चाहिँ दुईवटा ठुल्ठुलो पिपलको रुख छ जुन शीतल छायाको लागि, र यहाँ चाहिँ गार्डन व्यवस्थित छ।
शिवले पार्वतीलाई समात्नु भएको छ।
ल
ल जाउँ अब यहाँ त हेर्नु
ल जाउँ। ऊ पर त्यहाँ चाहिँ पानी आउँछ दामीसँग, तर अहिले चाहिँ अफ रहेछ है त्यो बुलबुले पानी। सुर्खेतको बुलबुले ताल छ, त्यस्तै गरी आउँछ पानी होइन।
जाउँ।
जाउँ, हल्का फुल्का देखाउने हो कि अगाडि जाउँ कि अलिक पछाडि जाउँ? तपाईँलाई कहाँ जान लाग्यो यो बाँदर जस्तो भएर?
म हेर्नुहोस् यो पाउडर हजुर, हाम्रो यो सल्यान जिल्लाका नेताहरूले दिएको पाउडर हो। यो पाउडरको
ए तपाईँको त गाडीमा पनि पाउडर लागेछ त।
यो सदुपयोग गरिरहेको छु। गाउँ यो हाम्रो नेताहरूलाई एकदम छाप हानेर पठाएको यो उपहार हो। यो
हामी चाहिँ अहिले माथि कपुरकोटदेखि तल झर्दै थियौँ र बाटो यति खराब रहेछ। यहाँ अझै तलतिर खराब छ कि के छ?
सही हाम्रो दाङसम्म खराब छ बाटो।
ए दाङसँग खराब छ है। ल बस पनि आयो, फुर्ची पटाल भएर माथितिर पुरा कुहिरी धुइरी भएको छ, त्यो पुरा धुलो उडेको है। यहाँ चाहिँ ठ्याक्क लगाएर जाम लागेको छ। एकछिन यो जाम कतासम्म म अगाडि छु है दाइ, यो बाइक जान्छ। हामी चाहिँ यति बेला जाममा थियौँ र अगाडि बाइक त कहाँसम्म आउँछ, पस्छ पस्दैन होला। बिस्तारै बिस्तारै है, खाटो छ तल, यता ऊ लाग्ला ऊ। ल बिस्तारै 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 हाल्नुहोस्, खुल्न दिनुपर्ने थियो जाम। बिचमा आएर बस पनि स्वाट्ट फसेछ नि, पल्लोपट्टिबाट लाग्यो जाममा पर्यो। ल यहाँ अझै कति जाम हो।
Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Oh, I wanna run off and fly. And I'll tell myself it's fine to be alone, just to find somewhere that finally feels like home. Oh, oh, oh. I hate all this overthinking. Oh, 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 oh. The more I swim, the more I'm sinking. Take me to a world of silver. No more heartbreaks, tears, painkillers. Take me somewhere unfamiliar. Bring me back to where we started out.
के खाइरहेको? नास्ता,
हामी चाहिँ चिया खाइरहेका छौँ अहिले। लक्ष्मी स्विट हाउस हाम्रो अङ्कलको पसलमा आएर आज हामी चाहिँ मोमो के अरे चाउमिन खाइयो, छोला समोसा खाइयो, चिया खाइयो है।
चाउमिन खाइयो, छोला समोसा खाइयो, चिया खाइयो। दामी छ यार रिसोर्ट। ल जाउँ।
के ड्याम्मै भइयो। ल गाडी स्टार्ट गरौँ, अब स्टार्ट लगाउँ। ल ल हाम्रो यात्रा चाहिँ अब तुलसीपुरमा सरर बनाएर गणेश पार्कतिर हुन्छ।
ल
ल जाउँ।
ल ल
ल गाइज, हामीले चाहिँ दुईटा टिकट लग्यौँ होइन गणेश पार्क। के भन्छ नै टिकट
हेलो गणेश पार्क
हामी कहाँ आयौँ? गणेश पार्क। यहाँ ठुलो सबभन्दा इन्ट्रीमै हामीले देख्यौँ गौतम बुद्धको मूर्ति।
मूर्ति
मान्नुहुन्छ कि नै गौतम बुद्धलाई? तर यहाँको डेकोरेसन छ नि, आहा, यो रुख ओरिजिनल रुख हो दाइ?
मान्छे ओरिजिनल हो त यो त, ओरिजिनल हो।
ओहो, हेर्नु त, हेर्नु त गाइज, हेर्नु त, यी चलाउनु त, ओहो
राम्रो, राम्रो छ, ओरिजिनल हो यो।
ओरिजिनल हो। ल
राम्रो छ यो।
यो पनि ओरिजिनल हो।
यो पनि ओरिजिनल हो, यो पनि ओरिजिनल।
ओहो, यो के हो बानेको हो, बडा दामी लाग्यो। ल हामी अझै अगाडि बढ्दैछौँ। यहाँका इन्ट्रेस्टिङ कुराहरू के के छन् त्यो हामी हेर्न बाँकी छ होइन। तर रुखहरू चाहिँ एकदम सजाएको छ है, मलाई चाहिँ एकदम मन पर्यो।
म टोपी लगाएर
तपाईँ टोपी निकाल्ने के? यहाँ देख्न सकिन्छ गौतम बुद्धको मूर्ति यहाँ पुरा कम्पाउन्डभित्र। यहाँ चाहिँ बस्नको लागि पनि टक्क दामी छ है।
ल दाइहरू ल
हेलो हेलो गाइजी, हाम्रो गाइजहरू यहाँ क्यामेराम्यानहरू टक्क लगाएर सुट गर्नुहुन्छ होइन। यहाँ चाहिँ मस्तसँगै पुरा घोचा परेका क्यामेराहरू ठहर्याउनु भएको छ दाइहरूले दामीसँग। यो अलि वा यार घाम आयो।
नै हामी यसरी खिच्छौँ है।
हजुर हामी फोटो भन्नाले पनि एकछिन पछि हानौँला होइन, एकछिन पछि हानौँला।
फोटो अहिले एकछिन पछि आउँछौँ है। पहिला हामी चाहिँ यहाँको चाहिँ भ्युज हेर्दैछौँ।
भ्यू हेर्ने हो, भ्युज
यता हेर्नु न, फुल कस्तो राम्रो फुलेको छ नि त।
ओरिजिनल हो दाइ?
यो ओरिजिनल हो त यार।
त्यस्तो त लाग्दैन मलाई। शान्ति गणेश पार्क यताबाट चाहिँ दामी आउँथ्यो क्या, घाम उतापट्टि पस्यो होइन।
ठिक छ, केही छैन।
यहाँको यो हेर्नु गेट, यी गेट म तपाईँलाई पस्नु यहाँ थिएँ, म तपाईँलाई इन्ट्री गराउँछु है गेटबाट। दे हो साबास,
ओरिजिनल हो है फेरि।
ओरिजिनल हो है, यहाँ फेक भन्ने कुरा त केही छैन है गाइज।
ल उता हेर्नु त, बाघको कत्रो मानाको उता खपरी।
त्यो बागाभित्र हाल्छु अहिले तपाईँलाई अहिले।
ल ल ल ल,
सुर्केत नै, सुर्केत होइन क्या यो
यो त दाङ पऱ्यो,
दाङ।
दाङ तुलसीपुर।
म तपाईँहरूलाई सबभन्दा इन्ट्रेस्टिङ चिज देखाउन गइरहेको छु, जो यहाँको नौलो, यहाँ त हेरि नसकिने चिजहरू र दृश्यहरू रहेका छन् होइन।
उतातिर ऊ पनि छ त, चिडियाखाना जस्तो बाघहरू छन् त।
छ छ छ, त्यहाँ पनि छ। यी सरर माथिबाट पौडी खेल्न मिल्छ, पस्ने है दाइ, तपाईँको यताबाट आउँछ, आउनुहोस्
ल ल
सर।
शीतल छ है,
सबैभन्दा यहाँको सुन्दरता भन्ने हो भने यसले दिन्छ है। यहाँ पुरा होइन फिट गरिएको छ धारा, यो वरिपरि होइन एउटा गार्डनै जस्तो बनाइएको छ।
वरिपरि बनाइएको छ।
यो मलाई एकदम मन पर्यो। हेर्नु त, आहाहा, पुरा पानी, हा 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 हा।
आहा, जाउँ अब यतातिर जाउँ।
ल हा, घोडामा बस्ने हुन्छ त?
कहाँ छ घोडा? घोडामा जाने पैसा तिर्नुपर्छ होला यार।
तिर्नुलाई नै लाग्छ एकछिन, 10-20 रुपियाँ त होला यार।
ए जाउँ न।
ए घोडामा आज महागज दाङमा आएर घोडामा नबस्ने भन्ने हुन्छ, 50 रुपियाँ तिरेर के फाइदा यार, अलिअलि मनोरञ्जन त गर्नु पऱ्यो नि होइन।
अस्ति मैले उहाँ डर लागेर यार, के अरे घोडामा कहिले चढेको थिएन, उहाँ गएँ क्या।
कहाँ? ल गाइज, आज हामी घोडामा चढ्न गइराखेका छौँ। फर्स्टचोटि त होइन, म धेरैचोटि चढिसकेँ, तर दाङको घोडा भन्ने हो भने चाहिँ स्पेसल हो कि अर्ग्यानिक घोडा। तपाईँ हो दाइ? कति रुपियाँ हो?
100 रुपियाँ।
ओइ 100 रुपियाँ महँगो रहेछ भने।
महँगो रहेछ यार, हामीलाई त एकछिन फोटो खिच्ने मात्रै हो। फोटो खिच्ने मात्रै 50। 50 रुपियाँ अरे फोटो खिच्ने। फोटो मात्रै क्या खिच्ने अरू नि, 50 रुपियाँ मात्रै के खर्च गर्ने अरू?
ल घोडामा चाहिँ त्यहाँ छ गाइज होइन, घोडामा चढेको भिडियो पछिल्लोचोटि हालेको थिएँ, त्यहाँ के छ?
यहाँ त के छैन त, यो त अगाडि।
के छैन तल ऊ हेन्टीबाट जाउँ, उताबाट निस्क्यौँ ल। घोडा ऊ हरिहाल्छ।
हामी सबैको प्यारी प्यारो राप्ती शान्ति उद्योग गरे उतिर छ।
हामी सबैको प्यारो राप्ती शान्ति उद्योग
उत्थान उत्थान।
उत्थान।
बसौँ बसौँ। हो हो, ल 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 ल, है है, त्यो मच्चिनु पर्यो।
ओहो गणेश पार्क आएपछि ल
ल है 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 है, अलि पछि, अलि पछि बसौँ त। ल ल गाइज होइन, ल मचाउने पख्ने, अलि पछाडि जाने, अलि पछाडि, हो हो, खुट्टा टेक्ने।
ल
ल
ल
50 रुपियाँतिर रमाइलो होइन। ल हाम्रो रहर मेटियो, अझै धेरै चिजहरू हेर्नु बाँकी छ है, जाउँ अब त।
ल ल
म चार्ज मच्छु हो त बट्टा। यहाँ चाहिँ गाइज एउटा ठुलो ताल छ होइन, ऊ पर चाहिँ डुङ्गाहरू छन्, त्यहाँ डुङ्गाहरू चढौँ र नचढौँ है, नचढौँ, डुङ्गा नचढौँ ल।
डुङ्गा नचढौँ आज,
यहाँबाट त्यहाँबाट घुम्ने ठाउँ छ कि क्या? ऊ टोइलेट उतै रहेछ, उतै जाउँ न, उतै जाउँ, उतै जाउँ।
उतै जाउँ।
हामी चाहिँ टक्क कहाँदेखि आया होला भनेर सोच्नु होला, हामी सल्यानदेखि आएको हो कि होइन दाइ?
हो, सल्यान श्रीनगरदेखि आएछ म।
पुरा सल्यानको छाप छोड्ने हो नि यहाँ, के अरे बुलबुले ताल, बुलबुले के अरे, बुलबुले के अरे गणेश पार्कमा।
अनि बोल हाम्रो यो गणेश पार्कमा सेफ्टी सेफ्टी ज्याकेट
सेफ्टीको लागि सेफ्टी ज्याकेट, यसले चाहिँ पानीमा चाहिँ यस्तो बेनिफिट गर्छ कि मतलब उतार्छ कि, जस्तै अब स्वाट्टै पारी उतारिदिन्छ। यो सेफ्टी चाहिँ अवश्य पनि लाउनै पर्छ, किनकि अब पानीमा भरुन्न, जाराले कठाङ्ग्रियो हात, झन् जाराले कठाङ्ग्रियो भनेपछि अलिक गाह्रो हुन्छ। ल ल तपाईँ लगाउनुहोस् त। ल
यही हो। म त अलि मोटो छु हेर्नुहोस्, त्यही भएर
केही हुँदैन,
मलाई अब
अब नलाउने भएको तिनी बटन जातिमिति मोटिनु पनि ठिक मानेको छैन है मैले।
यसमा अब म ज्यान घटाएर आएको छु। यो यही घुमाउनु त होला नि। ल
एकजना यता बस्नुहोस्, एकजना उता बस्नुहोस्।
दुईजना।
भोलि
तर यसको ड्राइभिङ यो गाइज होइन।
हजुर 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 हजुर। बिहान त अनि 7 बजीतिर जाम्ला, किनभने 7 7:30 बजीतिर जाम्ला होइन। खाना तयार नभए हाम्रो घरतिर खाना के खानाको लागि गाउँमा गएपछि पनि टेन्सन नलिनु न, म छु त खानाको लागि के।
यसको ड्राइभर चाहिँ म हो है।
ए ल बिहान त चिसो त बहुत चिसो हुन्छ सर, बिहान एकदम भेटेर यसो कुरा गरौँ न, फोटो गरौँ नि है। निकाल्छ बहुत बिहान त चिसो हुन्छ तपाईँलाई थाहा नै छ।
घुम्यो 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 डारी, घुम्यो डारी
बहुत बिहान त चिसो नै हुन्छ।
गइज नि। यो यसको ह्यान्डल हो।
निकाल्छले नगए त म आउँदैन, कि जानै पर्छ। लगभग लाग्छ अब चलाइहाल्यो त 1-1.5 घन्टा लाग्यो। हामी दुधेर पोखराबाट मध्यमबाट लागेर बाक्सर निपानी हुँदै जाने हो। उहीँ माथिबाट छ बाटो हाम्रो गाउँमा। अफरोड हो एकदम अफरोड। निकाल्छुला जाने लगभग त्यहाँबाट लाग्छ सर 1-1.5 ल उता पल्लोपट्टि तलै झर्नुपर्छ, लगभग लागिजान्छ 1.5 घन्टा जस्तो लागिन्छ। बाटो फेरि डेन्जर छ क्या सर, तपाईँको कहिले नहिँडेको बाटो त एकदम फिक्स बाटो हो, भिड हुन्छ, भिड छ, तपाईँलाई थाहा नै छ त्यो निकाल्छुलाको बाटो। हजुर।
गइजाउँ नि दाइ,
भएर
हामी खलङ्गा जाने मान्छे, सल्यान जाने मान्छे हो।
हुन्छ सर, म
एक राउन्ड छ क्या तपाईँहरूको?
सबै
जानु न,
नै।
मैले सबै भनेको छु, सामान बनाएर सर म बनाएर पनि एकजना साथीलाई गणेश पार्क घुम्ने भन्ने कुरो भएको ठुलो धोको थियो एकजना सर,
ल बाँड्नुहोस् त यसलाई, देऊ है यसो आउनु।
उहाँलाई मैले चाहिँ एकदम घुमाएँ।
गर्नु गर्नु।
अब हामी निस्किन लागेको छ सर।
ल गाइज होइन, मैले चाहिँ यो पुरा डुङ्गा चलाएँ है आफैले, म चाहिँ एउटा हिसाबको पाइलट नै भएँ यो डुङ्गा हो है।
अब हजुर
ल अब यो मैले सक्सेसफुली यहाँ कुदाएर पनि ल्याइसकेँ।
हजुर, म तपाईँलाई कल गर्ने भएँ भोलि, जसरी तपाईँहरू नगए पनि मेरो घरसम्म आउनु होला, म त्यो दाम कुरो मिलाउनु होला, म गएर ल्याइदिने भएँ जसरी पनि।
अब ल लिनुहोस् दिदी, अब आफै चलाउनु होला, हामी त लाग्यौँ।
हजुर।
गाइज यहाँ चाहिँ चितुवा दाइ तपाईँले देख्नुभयो कि नै?
देखेँ।
देख्नुभयो। तर रियलमा मैले एकचोटि इन्डिया गरवाल गएको बेला चाहिँ भाग्दाखेरिको देखाएको थिएँ, त्यो जब शिकार गर्दाखेरि, र फर्स्टचोटि मैले यहाँ देखेँ क्या।
नै मैले पनि
यहाँ ऊ म देखाउँछु तपाईँलाई, ऊ छ ऊ हो, हेर्नु त चितुवा। यो चाहिँ हाम्रो ए हेर्नु त खुट्टा पल्टाइ बसिरहेको छ, धेरैमा टुङ्ने राजा तपाईँको नि। अर्का राजा हाम्रो श्रीनगरको राजा हाम्रो दाई र सुर्खेतको राजा त्यो है, दाङको राजा।
दाङको राजा।
ल यहाँ चाहिँ अझै पनि धेरै थिए होला, तर अहिले कता लुगेका छन् थाहा भएन होइन। अब हामी हेर्नेछौँ यो चिडियाघरमा अस्ट्रिच।
टिकटक बनाऊ, टिकटक।
ओए हे सर।
सही सही।
सो गाइज यो हो होइन मान्छेभन्दा ठुलो अस्ट्रिच। यसको चुचोले चाहिँ मान्छेको खोपडी लग्यो भनेपछि स्वाट्टै लैजान्छ जस्तो लाग्छ। ओ यहाँ आइज,
के गर्नु पर्यो म गरिहाल्छु
जिस्काएपछि नाच्छ। ओए ओए नाच नाच दे सेरे नाच, गीत गाइदिउँ न एउटा, दे बहिनी गीत गाइदिउँ त एउटा, गीत गाइदिउँ त, they they दाइ तपाईँ गीत गाउनु त अलि हो, they they नाच्छ अहिले, दे ए दे.
खरायो हेर्नु नाच है कान्छा,
बिरालो कहाँ गएको थियो?
हँ खरा हुन् खरा, बिरालो कहाँ भित्र हाल्नु।
बिरालो कहाँ गयो? अरे
नाच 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 नाच।
ओए हे के खाने चिज ल्याएको?
ल नाच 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 कान्छा, नाच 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 नाच।
मेरो आँखो तान्थेला र यार गाइज।
हेलो।
हेलो, के खाने चिज किन ल्याउनु थियो यिनलाई?
तर यसले मान्छेले बोक्छ नि, यसले मान्छे बोक्छ।
हँ तर यसो बस्नलाई त 100 रुपियाँ त तिरिन्थ्यो फेरि।
ए खुट्टा कस्तो गरेको छन्?
हँ
नाच नाच त अहिले।
हो नाच्यो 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 हुर्र, एकछिन नाच्दै हुन्थ्यो त।
नाच हो कान्छा, नाच नाच नाच।
ओइ नाच मा ठुङ्ने नि 50 रुपियाँ तिरे आयो के फाइदा भयो त। गाई यहाँ अस्ट्रिच मात्र होइन, रतुवा घोरल ऊ हेर्नु त दाइ,
ए यार यता यो रतुवा पनि रहेछ नि।
रतुवा घोरल भएको कान्छी नानी कान्छी
नाक नाक
न न ल त।
चुच्चो त्यस्तो गराउनु न, छि छि पर
गाइज यहाँ होइन चिडिया पुरा आइरहेको छ।
नाच नाच कान्छा, नाचो नाचो नाचो।
नाच्यो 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 नाच्यो, टक्क पुतली क्वाट्ट पुतली। ओ हे
ल नाच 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 नाच। त्यसले तान्ने चाहिँ
के तान्ला मोबाइल थोरै तान्ला,
नाच नाच कान्छा नाच। तर त यो खतरा, यसको मासु खान्छ नि है?
खान्छ नि त अस्ट्रिचको मासु, किन नखानु यार।
यसले अन्डा त यत्र फाल्छ नि।
ह फेरि यसले गाइज होइन ए दुईटा हातले समाउने अन्डा पार्छ यो जन्तुले, हो कि होइन भन्नु दाइ?
अस्ट्रिचले, अस्ट्रिच चराले
अस्ट्रिच, यसको नाम अस्ट्रिच हो। यो घरभन्दा ठुलो हुन्छ है। यहाँ चाहिँ अब यहाँ नहटाएर अलिक सानो यसको हाइट कम गरे होला होइन, यसलाई सुई सुई लगाएर अलि हाइट कम गरेको छ, नत्र यो घर जत्रो हुन्छ।
नत्र घर जत्रो हुन्छ।
यसको लगभग मेरो हातको ऊ जत्रो त यसको घटी होला होइन। ल यो महाको मान्छे खुट्टा यात्रा यसको उ छैन यार। फर्स्ट टाइम देखेँ नि मैले अस्ट्रिच यार।
नाच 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 कान्छा, नाच नाच नाच। अस्ट्रिच, ए अस्ट्रिच चरा,
तपाईँ एकछिन नाच्नु त यहाँ they they नाच्यो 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 नाच्यो
नाचो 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 नाच नाचो नाचो नाचो
नाच्यो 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 नाच्यो।
नाचो नाचो नाचो। भयो।
ल जाउँ, रमाइलो भयो। ल
अब कहाँ जाउँ? यता जाउँ।
त्यता के यो रियल जिराफी खतरा छ।
डुप्लिकेट होइन, यो रियल हो।
ल दामी गाई छ होइन। ल ए
यो कसरी छ? 5 रुपियाँ एउटा।
दुनियाँमा उत्पत्ति हुनुभन्दा सबभन्दा पहिला जन्मेको मान्छेको तस्बिर भनेर भन्न मिलेन।
अहिले भिडियो बनाउँछौँ हामी।
के हो यो?
यो वन मान्छे।
वन मान्छे, वन मान्छे, हाम्रो दाई घर मान्छे। ओके ल ठिक छ, ठ्याक्क सेम सेम मित लगाउँदा हुन्छ।
ओके ओके, हामी घर मान्छे।
ओके र यहाँ सबैभन्दा दुनियाँको सबैभन्दा अग्लो जिराफ वन भाले र वन चल्ला हुन्।
ओके।
यो त्यो भाले यस्तरी उड्छ नि, यस्तरी दुगुर्छ नि, एकचोटि मलाई हातमा हानी जिरा जिरा बनाइदियोस्।
ए
यहाँ ओइ यहाँ हातमा ओइ क्या खान्छ? बुवासो। ओइ यता हेर्न, ए यसले भाउ दियो यार मलाई। उल्लु उल्लु गिद्ध कौवा, यसले त देख्दैन क्या यो। ओइ उल्लु गुल्लु।
उल्लु भन। ए त्यस के खराको बच्चा यार,
ओइ ओइ कता बापरे खरा, यो हेर्नु गाइज, खराका बच्चा कति खाला।
ए खराको बच्चा यार,
आमामामा खरा कता हो त, बड्डो कता हो त?
म त खै देखिनँ भन्नु त।
यो मान्छेको उसमा भन्ने हो भने वृद्धाश्रममा बुढाबुढीलाई छोडिन्छ, यहाँ बच्चाहरूलाई छोडिया रहेछ होइन? आश्रम हो यो खराहरूको।
खराको मुसो हो, मुसो।
मुसो? हो सरी सरी, यो मुसो रहेछ यार, मिस्टेक भयो, क्यामेराम्यान गल्ती भयो। यो के अरे, यो त ठुलै होला होइन मुसो? ठुलो मुसो हो गाइज, मैले त खराको बच्चाहरू भनेको थिएँ, ठुलो मुसो हो।
यो के हो चाख्रो?
के हेरिरहेको यहाँ? साप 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 अजिङ्गर
अजिङ्गर माथि थियो, अहिले तल झर्न लाग्यो ती बल्ल।
कत्रो छ?
अघि नै हिरा उडाउँथ्यो, अघि त
उचो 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 दाइ हेर्ने त अजिङ्गर कुनामा पस्ने।
मुसालाई मार्ने हो।
यो मुसा खान्छ होला त्यसले नि
मुसा हो कि के हो? मुसा हो।
तर आए त हुन्थ्यो त यार, चारो हाले होला नि मुसा।
अहिले माथि थियो हेर्नुहोस्, अहिले यतिसम्म अजिङ्गर माथि थियो, तल झरेको कुनामा त घाम ताप्न निस्किन्छ, घाम गयो तल झऱ्यो। त्यसले मान्छेलाई के गर्दैन त?
अँ पाएपछि जिउँदै नि निल्छ।
त्यही अजिङ्गर भित्र हुँदा हुँदै यहाँ सब गर्छन् आए मान्छे पसेर, केही पनि गर्दैन।
पालेको हो त नि, त्यसको विष झारिया हुन्छ
होला यो, नत्र भने यो के यो त्यसलाई दिनु त होला यो सल्लाह।
अर्को कहाँ छ?
यहाँ बाघ, त्यो बाघको जुङ्गा आउँछ कि नै चेक गर्नुहोस् त।
फोटो खिच्नु दाइ भन्नु त
ओ दाइ फोटो खिच्नु ला, बाघको जुङ्गा आउँछ कि नै चेक गर्नु त।
भयो।
पुरा हान्छ हान्छ, आएको आएको आएको। भनेपछि बाघको खोपडीबाट है, बाघको खोपडीबाट हो है, बाघ हो।
बाघ हो।
ल जाउँ फेरि, ऊ परतिर जाउँला एकछिन, उतैबाट गइजाउँला। 15 प्रधानमन्त्रीले यसलाई गैडाज भन्नुहुन्छ, हामी गैडा भन्छौँ किनकि एक्लै छ, सिङ्गल छ, सिङ्गललाई गैडा, धेरै भएलाई गैडाज। यहाँ स्विमिङ पुल गाइज, तर अलिकति फोहोर रहेछ है यो स्विमिङ पुल, अलिकति हुन त अब कति धेरै खेल्दैनन् होला। सम्झनामा आउन सकु भ्रमणको लागि हार्दिक धन्यवाद। ल सबैजनालाई म मेरो तर्फबाट पनि धन्यवाद। क्यामेराम्यान हाम्रो दाजु र हाम्रो यहाँ सामान ल्याउनुहोस्। यतापट्टि कटेज पनि छ, मेरो रेस्टुरेन्ट सब भित्रै छ। खानाको लागि कुर्सी टेबलहरू दामी छन्।
ल नानीहरूलाई भने भिडियोमा ल्याइदिन्छु त्यहाँ।
कटेज हाम्रो इटालिया भटालिया चाइनिज फास्ट फुड बनिरहेको छ है भित्र। ल जाउँ। ल हाम्रो यात्रा चाहिँ यहीँ खतम हुँदैन, तर यो भिडियो अन्त्य होला।
अन्त्य भयो।
तर अर्को भिडियो सल्यान टु श्रीनगर, के अरे दाङ, होइन सल्यान टु दाङ, दाङको चाहिँ अर्को एपिसोड आउनेछ।
दाङ टु सल्यान। अब
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र पार्क बनाइदिनु भएको महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। यतापट्टि टिकट काउन्टर छ, प्रति व्यक्ति रु 50 रुपियाँ हाम्रो बेनिफिट भइसकेको छ। अब हामी सर लगाएर बाइक स्टार्ट गर्नुहोस् त। हाम्रो दाइलाई अरू त यस्तै हो, लते लते बनाउने अलिक गाह्रो भइरहेको छ। गाइज हामी चाहिँ विशेष गरी स्पेसली हामी दाङमा चाहिँ कपडा लिनको लागि आएका थियौँ। हाम्रो दाइको चाहिँ श्रीनगरमा पसल छ, थापा फ्यान्सी स्टोर। उहाँ चाहिँ सुपथ मूल्यमा यहाँबाट कठै लगेर श्रीनगरमा चाहिँ सुपथ मूल्यमा होइन 10 रुपियाँ पोइन्ट 5 रुपियाँमा पनि बेचिदिनुहुन्छ उहाँले।
बिक्री वितरण गर्नु
आएर एकचोटि सम्झन होला, तर 5 रुपियाँमा नमागिदिनु होला।
5000 माग्नु होला। ल अब यो जाडो छ,
अब त कपुरकोटको जारो।
कपुरको जाडो हो, त्यही भएर अब चाहिँ यो लगाउनु पर्छ। ल
ल हान्नुहोस् दाइ गेर गाडीमा। हाम्रो यात्रा लाग्यो अब दाङ टु सल्यानको श्रीनगर। सपिङ हो गाइज यो होइन। अब मोबाइल राखिहाल्छु है म।